जस्तो टोड्केको लागि तपाईँ एउटा त्यही टोलको लागि चाहिँ होइन प्रतिनिधित्व गरेर आउनुभएको, त्यहाँकै केही अब योजनाहरू लिएर आउनुभयो होला होइन?
हजुर हजुर हजुर,
अब के छ त त्यहाँको, तपाईँले के लिएर आउनुभयो त्यस्तो? तपाईँहरूको चाहिँ योजनामा चाहिँ त्यो बिचबाट लानु पर्यो भन्नुभएको।
हो हो हो।
दाइ नमस्कार,
नमस्कार भाइ,
हजुरको नाम भनिदिनु न।
मेरो खुशनारायण श्रेष्ठ।
खुशनारायण श्रेष्ठ।
हजुर
जस्तो आज यो 7 नम्बर होइन, सिद्धिचरण नगरपालिका वार्ड नम्बर 7 मा चाहिँ योजना तर्जुमा भेला, तपाईँ कहाँदेखिको आउनुभयो?
हजुर हजुर। म टोड्के वार्ड नम्बर 7 नै पर्छ, टोड्केबाट।
ए, टोड्केबाट प्रतिनिधित्व गरेर आउनुभयो।
हजुर हजुर।
तपाईँ त्यो टोलको केही हुनुहुन्छ कि?
म त्यहाँ टोलको खासै म केही छैन। अब त्यहाँ हाम्रो अब त्यहाँ योजना तर्जुमा गर्ने भन्ने कुरा यहाँ अध्यक्षज्यूबाट हामीलाई जानकारी गराउनु भयो।
हजुर।
त्यस कारणले हामी अब दुई तिनजना साथीहरू आएका छौँ।
जस्तो टोड्केको लागि तपाईँ एउटा त्यही टोलको लागि चाहिँ होइन प्रतिनिधित्व गरेर आउनुभएको, त्यहाँकै केही अब योजनाहरू लिएर आउनुभयो होला होइन?
हजुर हजुर हजुर।
अब के छ त त्यहाँको, तपाईँले के लिएर आउनुभयो त्यस्तो?
त्यहाँ हाम्रो यस्तो छ तपाईँको, पहिला यो अहिले हाम्रो समस्या चाहिँ के लिएर आयौँ भने मेन चाहिँ अब योभन्दा अगाडि तपाईँको पञ्चवर्षीय योजना हाम्रो यो सुन्दर नगरी बनाउने भनेर सहरी विकासबाट हाम्रो कार्यक्रम हाल्नु भएको रहेछ होइन।
मेन हजुर, के बनाउने भनेर?
त्यो चाहिँ हाम्रो सुन्दर नगरी बनाउने भनेर र हाम्रो अम्बीबाबु गुरुङको पाला मन्त्री हुनुहुँदा त्यो चाहिँ कार्यक्रम हालिदिनु भएको रहेछ होइन, त्यो दिनुभएको थियो।
सुन्दर नगर। हजुर हजुर
अनि दिएपछि हाम्रो मेन चाहिँ के हो भने काम पनि गऱ्यौँ, तर त्यो काम अधुरो भयो।
हजुर,
5 वर्षभित्र काम गर्न सकेन,
पुरा भएन त्यो काम।
पुरा भएन, गर्न सकेन।
हजुर
अब त्यो के तालले गर्नु छ भने के भएन, त्यो खासै त्यसको म्यान्डेट पनि मैले स्पष्ट बुझेन मैले त्यसले।
हजुर,
आधिकारिक मान्छे चाहिँ अरू नै हुनुहुन्छ, काम पनि अरू नै सम्पन्न गर्नुभयो। तर त्यो चाहिँ अब गाउँको पहिला बिचबाट गोरेटो बाटो थियो, त्यसलाई चाहिँ सडक मेन रोडबाटै सडक हाल्ने भन्ने कार्यक्रम भएर त्यो काम सुरु भएको, तर अहिले बिचमा आएर रोकियो।
हो।
अनि त्यो काम 5 वर्षमा सकेन।
ए अहिले जस्तो त्यो सडक तपाईँहरूको त्यो टोड्केबाट यता बायाँ साइडबाट गएको छ होइन त?
हजुर हो, बिचबाट पहिला मान्छे होइन गोरेटोबाट।
तपाईँहरूको चाहिँ योजनामा चाहिँ त्यो बिचबाट लानु पर्यो भन्नुभएको, त्यो पुरा भएन।
हो हो हो, पुरा भएन।
अनि अहिलेको लागि चाहिँ के त्यो पनि योजना लिएर आउनुभएको, जस्तो त्यो पुरा गर्नु पर्यो भन्ने सोच?
हजुर, पुरा गर्नु पऱ्यो त्यो। अब त्यो किनभने अब वडाको रकमले सम्भव भयो भने वडा पनि गर्ने हो होइन। अलिकति अब हामीले चाहिँ सोचेर आएको थियौँ, त्यो सम्पन्न गर्नको लागि नगरपालिकालाई पनि त्यही हामीले प्रोसेस गरेर पैसा माग्ने हिसाबमा हामी गएको छौँ।
हजुर हजुर। ए अनि अरू के, त्यो एउटा योजना भयो टोड्केको लागि, अरू के लिएर आउनुभयो त्यस्तो?
हजुर हजुर। अरू खासै छैन। अब यहाँ अध्यक्षज्यूले चाहिँ भन्नुहुन्थ्यो एउटा हाम्रो पनि एउटा आर्यघाट मलामी ट्रस्ट बनाउने होइन भन्नुभएको थियो।
ए
अब त्यो भन्ने कुरो त मेन हाम्रो म्यान्डेटमा गएन।
त्यो पहिला तपाईँहरूको योजनामा पनि थियो र त्यो त टोलको योजनामा पनि थियो जस्तो त्यो बनाउनु पर्छ भन्ने?
हजुर, बनाउनु पर्छ भन्ने योजना हाम्रो यहाँ वडाले 50,000 दिनुभएको थियो।
ए
फेरि हामीले चाहिँ कसरी मिलाएर हाल्नु, हाम्रो गुठी भवनको लागि अधुरो थियो होइन, प्लास्टर सास्टर ढलान सलान बाँकी नै थियो होइन, छाना लगाउनु पर्ने अनि हो त्यो गर्ने त्यो पैसाले चाहिँ।
हजुर हजुर हजुर। ए अनि अहिले चाहिँ अब त्यो पनि के वडा अध्यक्षज्यूले चाहिँ त्यो पनि बनिन्छ भन्नुभयो?
हजुर, अहिले त्यहाँ नाम लिस्टै टिप्पण भएर रहेछ।
ए
अब मैले चाहिँ के भन्यो भने बोलाएर सोध्नुभयो, सोध्नुभएपछि हाम्रो मेन अब काम भनेको एजेन्डा चाहिँ त्यो गाउँको बिचमा अब मेन सडकबाट भित्र गाडी जानु सडक बनाउने योजना हो होइन।
हो। जस्तो तपाईँले त्यो बिचबाट चाहिँ गाडी जाने भन्नुभयो नि, अनि त्यसले गर्दा अलिक घर त अलिकति पहिलाकै घर होला होइन, जस्तो त्यहाँनिर छिर्छ त्यो घरलाई असर गर्दैन र?
हजुर गर्दैन, हाम्रो दुईपट्टिबाट नै गाडी छिर्ने छ।
गर्दैन।
जो बिचबाट कुनै ठाउँबाट छिर्न नसकेला, तर दुईपट्टिबाट त्यस्ता बाधा अर्का हुँदैन।
हजुर, डबल गाडी छिर्ने जुन स्पेसै छैन।
डबल त होइन, एउटा बोलेरो र ट्र्याक्टरसम्म छिरिरहेछ।
जस्तो अहिले त्यहाँ चाहिँ मेन सडक त जहाँ छ त्यहीँबाटै, तर त्यो त्यहाँको चाहिँ त्यो घरहरूलाई होइन तपाईँहरूको बस्तीलाई चाहिँ सुविधाको लागि चाहिँ त्यो भित्र पनि छिराउनु पर्ने हो भन्ने कुरो कि के हो?
त्यही हो हो हो, त्यही हो।
त्यो तलको जुन पहिलाको हाइवे छ त्यो त छँदैछ, त्योभन्दा बिचमा अहिलेसम्म त्यसरी त्यो बिचबाट पुगेको छैन सडक।
छँदैछ, पुगेको छैन। कस्तो भने तपाईँको हाम्रो गाउँ बस्ती तपाईँको रोडभन्दा माथिल्लोपट्टि बस्ती परियो होइन, दाहिने साइड परियो, देब्रे साइड चाहिँ हाम्रो ठ्याक्कै अहिले रोड परियो।
रोड पर्यो।
त्यस कारणले अब पहिला भनौँ न, अब गाउँको बजारको बिचबाट हिँड्दाखेरि जस्तै अब ऊ देब्रे साइडको चाहिँ अब एक लाइनै घर अगाडि अथवा घर बाटोतिर पऱ्यो, अनि दाहिने साइडको चाहिँ कुनै पनि परेन।
बाटोतिर पर्यो, परेन भनेपछि त्यो चाहिँ बिचबाट लानु पर्यो, जुन त्यो कार्य हुँदै पनि छ होइन, तर पुरा भएन।
हजुर हो होइन, हो हजुर हजुर हजुर।
अब त्यो चाहिँ योपालि चाहिँ जसरी पनि पुरा हुनु पर्यो भन्ने जुन तपाईँको योजना।
अब अहिलेको के पनि हो, अहिलेको तपाईँको एउटा सुविधामा, एउटाको अहिलेको सोसाइटी वातावरणमा होइन, अहिलेको स्थितिमा, किनभने अब कुनै मान्छे बिमारी हुँदाखेरि हामीले रोडसम्म पनि स्टेसनमा बोकेर चाहिँ हिँड्नु नपरोस् भन्ने वातावरण चाहिँ हामीले बनाउनु खोजेको हस्पिटल लानु लागि।
हजुर, हो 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 हो। हस्पिटल लानको लागि हरेक सुविधाको लागि पनि होइन, अब तपाईँहरूको त दुई साइडमा भएकोले गर्दा बिचबाट लान पायो भने सबैलाई सुविधा हुन्छ भन्ने सोच।
हजुर हो, सुविधा हो। हजुर हजुर।
अरू के छ जस्तो तपाईँहरूको टोलमा टोड्केमा होइन, पछिल्लो समय कतिको विकास भइरहेछ, के भइरहेछ?
विकास हाम्रो लगभग अब विकास भनेको अब पहिला अब मेन त हामीलाई चाहिएको बाटो नै हो, बाटो भइहाल्यो होइन, नेपाल सरकारको अथवा रोड बनिहाल्यो, पानी छँदैछ, बत्ती भइहाल्यो होइन।
बाटो। हजुर हजुर, हो हो।
अब हाम्रो अरू अरू पनि भइरहेछ, अहिले त्यहाँ नेट पनि पुग्यो होइन।
अब नेट पनि पुग्यो होला होइन?
अब अहिले नयाँ नयाँ विकासहरू त हामीलाई तपाईँको कृषि ज्ञान केन्द्र आलु जोनहरूले पनि होइन थोरै थोरै रकमहरू टुक्रेर पैसाहरू दिइरहेछ, काम भइरहेछ, विकास भइरहेछ, त्यही भन्नुपर्छ,
ए, त्यस्ता भवनहरू पनि बनिएका छन्।
बनिरहेछ अहिले हाम्रो यहाँ बनिरहेछ, नयाँ बन्दैछ।
ठिक छ। अब तपाईँको जुन योजना लिएर आउनुभएको छ होइन, तपाईँले जुन लिएर आउनुभएको छ, अनि यहाँ प्रतिक्रिया चाहिँ के पाउनुभयो वडा अध्यक्षबाट, त्यसको लागि चाहिँ के भन्नुभयो?
हजुर, अब उहाँले भन्नुभयो अब रिपोर्ट गर्नुभएको छ,
त्यो अब पछि जान्छ, अब त्यो प्राथमिकतामा राखिदिनु भयो।
पछि जान्छ। अब प्राथमिकता चाहिँ त्यही गाउँको बजारको बिचबाट एउटा सडक त्यही पारित गर्नुभयो।
जस्तो पछिल्लो समय वडा अध्यक्ष भलबहादुर कटुवाल हुनुहुन्छ होइन, यतिखेर उहाँको कामलाई चाहिँ कसरी हेर्नुभएको छ?
हजुर
जस्तो होइन तपाईँको टोलदेखि लिएर समग्र वडाको कुरा गर्नु पर्दाखेरि उहाँको कामलाई चाहिँ कसरी लिनुभएको छ?
हजुर। उहाँको कामलाई अहिलेसम्म त्यस्तो भुल त्रुटिहरू कुराहरू केही पनि देखिएको छैन होइन।
हजुर,
अब किनभने बनावटी कुरा गरेर पनि मिल्दैन होइन, देखेको कुरा होइन।
बनावटी कुरा होइन, जस्तो तपाईँलाई लागेको होइन, तपाईँले देखेको। हजुर
अब सबै उहाँले चाहिँ अब सबै जनतालाई चित्त बुझाउनु भएको छ। सबै अब यहाँ 7 नम्बर वडामा जम्मा 11वटा टोल बनाएको छ होला होइन।
हजुर
11वटा टोलमा अहिले पनि उहाँले अब सबै टोटली नै टिपोट गरेर होइन, समस्याको समाधान के छ कसो सबै टिपोट गर्नुभयो होइन।
हजुर।
अब यसरी नै अब अहिले 4 वर्ष बित्नुभयो होइन, 4 वर्ष भयो यसरी नै गरिरहनु भएको
अब अलिकति बाँकी छ। जे होस्, तपाईँको टोलदेखि लिएर तपाईँदेखि लिएर यो समग्र वडा उहाँले गरेको कामप्रति जे होस् तपाईँले को नजरले पनि राम्रै देख्नुभएको छ, सन्तोषजनक छ।
छ। सन्तोषजनक छ, सन्तोषजनक भन्न चाहन्छु म चाहिँ।
हस्, समय दिनुभयो त्यसको लागि धन्यवाद हजुरलाई।
हस् हस् हस्, नमस्कार।